नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई आलु, मटर र दहीबाट बनेको एउटा विशेष परिकार बनाएर देखाउँदैछु। यसको लागि हामीलाई दही चाहिन्छ। दही मैले यति लिएकी छु। त्यसै गरी गोलभेडा, आलु उसिनेर कोरेको, बेसार, एक चम्चा गहुँको पिठो, प्याज, मटर, नुन, जिरा, मेथी, लसुन अदुवाको पेस्ट, हरियो धनियाँको पात र खुर्सानी, त्यसपछि तोरीको तेल। सुरुमा हामीले मटरलाई मिक्सर जारमा खनाउने, यति चाहिँ बाँकी राख्ने, यति चाहिँ मिक्सीमा ग्राइन्ड गर्ने। मटरलाई ग्राइन्ड गरिसकेपछि यस्तो देखिएको छ। अब एउटा भाँडोमा खनाउने यसलाई। अब कराई बसाल्ने। कराई तातिसकेको छ। अब म तेल राख्छु। तेल तातिसक्यो। अब म मेथी फुर्याउँछु। त्यसै गरी जिरा फुर्याउने, प्याज राख्ने, खुर्सानी राख्ने, लसुन अदुवाको पेस्ट पनि राख्ने र राम्रोसँग चलाउने। बेसार राख्ने। त्यसपछि अघि ग्राइन्ड गरेको मटर राख्ने। मटरको पेस्ट फ्राई भइसकेको छ। अब म आलु राख्छु। आलु यो चाहिँ मैले उसिनेर कोरेर राखेको हो। अब म यसमा हरियो मटर राख्छु। त्यसपछि गोलभेडा। गोलभेडा गलाउनुको लागि यसमा अलिकति नुन राखेर छोपेर पकाउने। यसलाई 1 मिनट जति छोपेर पकाउने। 1 मिनट छोपेर पकाउने। अब दही घोलेर राम्रोसँग गहुँको पिठो राख्ने। यसलाई पनि राम्रोसँग फिट्ने। डल्ला भएको जति सबै फुटाउनुपर्छ राम्रोसँग। अब यसमा पानी राख्ने।
पानी राखेपछि यस्तो भएको छ यसको घोल। अब फेरि यसलाई हेर्ने राम्रोसँग। गोलभेडा पनि राम्रोसँग गलिसकेको छ, सबै कुरा राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले अघि बनाएको दहीको घोललाई बिस्तारै खन्याउँछु। यसरी खनाउँदा चाहिँ चलाउँदै चलाउँदै खनाउनुपर्छ। मैले यसमा एक गिलास पानी फेरि थपेकी छु। यसरी चलाउँदै चलाउँदै पकाउनुपर्छ यो नउम्लिँदासम्म। अब बाँकी रहेको नुन पनि राख्ने र यसलाई मजाले चलाइराख्ने नउम्लिँदासम्म। अब यो उम्लिँदैछ, अब चाहिँ नचलाउँदा पनि हुन्छ। अब यसलाई सानो आँचमा 7 देखि 10 मिनटसम्म पकाउनुपर्छ, किनभने यसमा हामीले गहुँको पिठो राखेका छौँ। गहुँको पिठो राम्रोसँग पाक्नुपर्छ अनि मात्र यो रेडी हुन्छ। हाम्रो तरकारी पाकिसकेको छ राम्रोसँग, यो खानको लागि रेडी भइसकेको छ। हजुरहरूले यो मटरको सट्टा मुला कोरेर पनि बनाउन सक्नुहुन्छ, असाध्यै मिठो हुन्छ। अब म ग्यास अफ गर्छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you, bye bye.